कस्तो विडम्बना हो यो, जन्मजात जीवन र मृत्युसँग लड्दै 6 महिनाको बालक। जन्मजात दिशा गर्ने आन्द्रा छोटो भएर मलद्वारबाट दिशा नभएपछि अहिले डाक्टरले कोखाबाटै अपरेसन गरी त्यहीबाट दिशा गर्ने ठाउँ बनाइदिएको छ। दर्शकहरू, उनी रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 रिठेडाँडाका सुमन डाँगी हुन्। अहिले सुमन 6 महिनाको मात्रै भएका छन् र जन्मजातै जीवन र मृत्युसँग लड्दै आइरहेका छन्। सुमनका बुबा आमाले घरमा भएको भैँसीसम्म बेचेर उपचार गर्दै आउनु भएको छ। भएको धन सम्पत्ति सबै सखाप भयो, तर उनको उपचार अझै सम्भव भएको छैन। उनको उपचार गर्दा करिब पनि 7-8 लाख रुपियाँ खर्च भइसकेको र अझ थप 9-10 लाख रुपियाँ लाग्ने भएपछि अब बस्ने बास पनि छोराको उपचारका लागि बेच्छौँ भन्दै मिडियामा आउनु भएको छ। दर्शकहरू, यो कारुणिक भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। 6 महिनाको बालक सुमन डाँगीलाई बचाउनका लागि तपाईहरूले सकेको सहयोग गरिदिनुहोला भन्दै अहिले भने लाग्छौँ कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ। तपाईँको नाम के?
मेरो पार्वती डाँगी।
बाबुलाई भएको के हो?
बाबुले भएको चाहिँ यो दिशा गर्ने आन्द्रा दिशा गर्ने भागसम्म नपुगेर छोटो भएर माथि पेटमै दिशा गर्ने भए भारी छ।
अनि बाबुलाई कहिले भएको, कहिलेदेखि हो? बाबु कति वर्ष भयो अहिले?
6 महिनाको भयो।
6 महिनाको भयो। अहिले बाबुलाई कहिलेदेखि चाहिँ यो समस्या चाहिँ भएको हो?
यो 10-15 दिनदेखि नै यसको पेट ढाडिने, ठुलो सानो हुने, अनि दिशा नखुल्ने, दिशा 3 महिनासम्म खुल्ने यसको दिशा। दिशा नखुलेपछि पेट धेरै धेरै ठुलो ठुलो हुँदै गयो। अनि हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि त्यति बेला चाहिँ फेरि ओर्लियो, फेरि पेट ओर्लियो बेलामा लग्यौँ। अनि भिडियो एक्सरे गरेर हेर्दा चाहिँ केही देखिन्न, यो ग्यासको कारणले भयो भन्नुभयो डाक्टरले। अनि त्यस्तै ती त होला भन्ने जस्तो भयो हामीले पनि। अनि त्यहाँदेखि आएपछि 2-4 दिनको फेरि उस्तै भयो। उस्तै भएपछि अब दुधै नखाने, अब दुध खायो कि अब बमेट गरिहाल्ने, माथिबाट तलबाट नआए आउने ठाउँ रहेनछ। अनि त्यही भएर माथिबाट उही बमेट दुध खायो उही बमेट आउने, 2 रात 2 दिनसम्म त यस्तै भयो।
भनेपछि बाबु जन्मेदेखि नै अहिलेसम्म दिशा चाहिँ भएको छैन।
नै भएको छैन। भित्रको आन्द्रा चाहिँ यत्रो मोटो मोटो भएर त्यो फुट्ने तारको भइसकेको रहेछ। अनि त्यहाँदेखि यो त अब छिटै अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अनि म एक्लै गएँ नेपालगञ्ज।
नेपालगञ्ज लगेपछि अहिले कोखाबाट चाहिँ दिशा गर्ने भाग निकालिदियो।
हजुर, उही लग्यो, उही अपरेसन भइथ्यो त्यहाँ।
अनि अहिले बाबुले कोखाबाट चाहिँ दिशा गर्दा रहेछन्, तपाईँले मलाई देखाउनु भयो नि होइन? त्यो ठुलो घाउ छ होइन, त्यहाँबाट आन्द्रा निकालिएको छ, त्यहीँबाट दिशा गर्ने हो।
हजुर, त्यहीबाट नै हो। 4 महिना भयो यस्तो दिशा यताबाट गर्न आएको।
अनि बाबुलाई गाह्रो हुन्छ होला नि।
अब हुन्छ रुन्छ।
अनि किन तपाईँहरूले चाहिँ घर ल्याउनु भयो त नि अहिले उपचार नगरेर?
अब एउटा अपरेसन त भइसक्यो, अब त्यहाँदेखि अब यो
पैसा नभएर?
पैसा पनि पुग्न। अब अर्को यो गरिसकेपछि अब अर्को अपरेसन 2-3 महिनापछि गर्नुपर्छ भनेर भन्नुभयो डाक्टरले। त्यही भएर अब घर लिएर आएको हामीले।
उपचार हुन्छ रे?
हजुर, हुन्छ अरे, ठिक हुन्छ भन्नुभएको छ। यसको यो सामान आइसकेपछि अब यो घाउ राम्रो हुँदै हुँदै जान्छ। घाउ राम्रो भइसक्यो भने चाहिँ घाउ हेरेर अपरेसन हुन्छ भन्नुभएको छ।
कति लाग्छ रे नि उपचार गर्ने?
अब पहिला त लागिसक्यो, 7 देखि 8 को हारासम्म गइसक्यो। अब त्योभन्दा धेरै पनि लाग्छ भन्नुभएको छ।
के गरेर उपचार गर्नुभयो अहिलेसम्म भन्नुहोस् त?
अब ती नै हो।
ऋण काटेर?
हजुर, ऋण काटेर घरमा भएको अलिअलि सबै बेचेर यताउता गरेर एउटा चाहिँ गरिसक्यौँ।
के के बेचेर उपचार गर्नुभयो अहिलेसम्म? कति ऋण लिनु भएको छ भन्नुहोस् त बाबुको उपचार गर्दा?
ऋण चाहिँ अब घरमा थिएन। अब यस्तै त हामी खेती किसानी गर्नुसँग धेरै पैसा पनि हुँदैन। अनि सबै ऋण लिएर गरेको, आफ्नो आफ्नो मान्छेहरूसँग आफन्तीसँग काटेर गरिसक्यो एउटा अपरेसन, अब एउटा बाँकी छ, यसको लागि धेरै गाह्रो भएको छ।
अब कसरी गर्ने चिन्ता छ।
हजुर,
आफ्नो 9 महिना कोखमा राखेको छोरो यस्तो अवस्थामा हुँदाखेरि पीडा हुन्छ होला नि।
पीडा हुन्छ। अब कसरी गर्ने के गर्ने र अब यसको उपचार गर्ने, अब कहाँबाट लिएर जुटाउने पैसा भन्ने जस्तो लाग्छ।
को को हुनुहुन्छ नि घरमा?
हामी 4-5 जना अनि सासू ससुरा 7 जनाको परिवार छ हाम्रो।
के गर्नुहुन्छ नि परिवारमा अरूले?
अब बुढाबुढी भइसक्नु भएको छ सासू ससुरा, अब हामी हौँ जे गरे पनि। अब बुढाबुढी भएको मान्छे सबै रोगी बिरामी नै हुनुहुन्छ।
चिन्ता लाग्छ छोरालाई कति बेला के होला कि भनेर।
लाग्छ कति बेला के हुने हो थाहै छैन। अब दुख्दाखेरि रुन्छ, काठिन्छ, नदुख्ने बेला खेल्छ, कति राम्रो खेल्ने हाँस्ने बोल्ने खेल्ने गर्छ कति राम्ररी।
अनि त्यो दिशा गर्ने भाग छ नि, त्यो दिशा भाग गरेको चाहिँ कसरी थाहा हुन्छ तपाईँले? त्यो पुरै बाँध्नु भएको रहेछ।
दिशा गरेपछि त्यो टालो पट्टी बाँधिएको टालो सबै भिज्छ अनि त्यो पानी बाहिर निस्किहाल्छ अनि त्यो पट्टी फेरिरहनु पर्छ फेरि।
कति सन्तान तपाईँको?
मेरो 3 सन्तान।
3 सन्तान। यो बाबु सानो भर्खरको।
हजुर हजुर
ए अनि चिन्ता लाग्छ, पिर लाग्छ, उपचार गर्ने पैसा छैन, 9-10 लाख लाग्छ भन्नुभयो होइन?
हजुर।
अनि अब कसरी उपचार गर्ने त?
अब कसैले ऋण सिन दिएपछि कारखोज गरेर ऋण दिए भेटिएपछि गर्ने हो, हाम्रो केही छैन। अलिअलि भएको पनि पहिले बेचेर गरिसक्यो। अनि अब हाम्रो सानो सानो बारी अनि एउटा घर छ, ती घर र सानो टुक्रा बारी बाहेक हाम्रो केही छैन। अब त्यही पनि बेच्ने भने बेला कोहीले लगिदिन्न। अब यसो उपचार त गर्नै पर्यो।
भनेपछि भएको सबै चिज बेचिसक्नुभयो, अब भएको बस्ने बास पनि बेच्ने भनेर तपाईँहरू सोचमा हुनुहुन्छ, तर किन्ने कोही छैन
सोच त छ तर भने बेला त्यो कोहीले लगिदिँदैन आफ्नो।
है।
हजुर
भनेपछि अब छोराको उपचारका लागि घरबास बेचेरै भए पनि उपचार गर्ने होइन?
हजुर, अब गर्नु पर्यो, यतिकै छोडौँ भने पनि नहुने।
के भन्नुहुन्छ भन्नुहोस् त? अब देश विदेशबाट धेरैले हेरिरहनु भएको छ, तपाईँको छोरा 6 महिनाको सुमन अहिले यस्तो अवस्थामा छन् होइन? यो अवस्थामा देश विदेशबाट हेर्नुहुने कोही कसैले सहयोग गर्न सक्नुहुन्छ?
अब देश विदेशमा रहनु सबै दाजुभाइ दिदीबहिनीहरूलाई अब सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब यस्तो बालक यो 6 महिनाको बच्चालाई अब यसको उपचार नरोकोस् अनि तपाईँहरूको सहयोग चाहिएको छ, हाम्रो केही छैन भन्न चाहन्छु। हजुर।
तपाईँको नाम के हो?
मेरो नाम घनबहादुर दागी।
तपाईँको छोरा अहिले जीवन र मृत्युसँग लडिरहनु भएको छ। जन्मजातै दिशा गर्ने आन्द्रा छोटो भएर चाहिँ अहिले दिशा गर्न नसकिएपछि कोखाबाट चाहिँ अपरेसन गरेर दिशा गर्ने आन्द्रा निकालिएको रहेछ।
हजुर हजुर।
तपाईँहरूले कहाँ कहाँ लैजानुभयो उपचार गर्न?
मैले घरै लग्याम, तुलसीपुरतिर लगेँ। तुलसीपुरबाट चाहिँ अब नेपालगञ्ज फाल्या हो। अहिले चाहिँ अब तिनी नेपालगञ्जमै उपचार भइरहेछ। अब चाहिँ फेरि एउटा एउटा अपरेसन भइसक्यो, अझै एउटा बाँकी छ। अनि अब त्यो अपरेसनको लागि अब केही सहयोगको लागि सहयोग मिल्छ कि भनेर मैले अब यहाँसम्म आइपुगेको हो। अब मलाई चाहिँ अहिले चाहिँ सहयोगको खाँचो छ। अब मलाई चाहिँ अब सबैले नै अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले।